हेलो, नमस्कार नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युबको नयाँ भिडियोमा। आज कोरियामा बिदा छ, आज स्याटरडे मर्निङ। आज स्याटरडे मर्निङमा चाहिँ हामी अस्तिको जसरी नै हस्पिटल जाँदैछौँ। यो चाहिँ मेरो बस्ने ठाउँ हो है, यहाँ माथिपट्टि मेरो बस्ने ठाउँ हो। यसलाई चाहिँ भिल्ला भन्छ। यो चाहिँ व्यवस्थित तरिकाको घरहरू होइन, एकीकृत घरहरू भनेर बुझौँ न, त्यस्तो खालको घर हो यो चाहिँ होइन। देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्डमा यसरी पार्किङ। यसको फर्स्ट फ्लोर चाहिँ पुरै पार्किङ मात्रै हुन्छ होइन, भुइँतल्ला चाहिँ सबै, त्यस पछाडि अनि माथि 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 मात्रै बस्ने हो। यो धेरै छैन, ठुलो छैन, चार तल्लासम्म मात्रै हुन्छ होइन, धेरै अल्गो हुँदैन, यस्तो छ। अनि यसको यो जुन पछाडि देख्न सक्नुहुन्छ, यहाँनिर पछाडिपट्टि चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू छ होइन। सबैजना यहाँ सँगै बस्ने बासिन्दाहरू चाहिँ त्यहाँ एक्सर्साइज गरेको हुन्छ, गर्ने हुन्छ सबै बुढाबुढीहरू होइन, सबैजनाले यहाँ एक्सर्साइज गर्छ। र यो जुन अहिले देख्नु भएको छ यो चाहिँ माउल होइवान भन्छ होइन। यो चाहिँ यसो मिटिङहरू बस्ने ठाउँ, बुढाबुढीहरू यसो रेस्ट गर्ने ठाउँ त्यस्तो हो। यस्तै छ। पछाडि देख्न सक्नुहुन्छ मेरो ठ्याक्कै अगाडि नै अब हाइवे जस्तै रोडहरू छ है। यस्तै छ। कोरियामा जाडो बढिसक्यो, त्यही भएर हेर्नुहोस् झ्याप्प लगाएर हिँडेको छु मैले टोपी कान छोपेर। मेरो साथी आउँदैछ, साथी कता हो, आइसक्यो भन्दै थियो, हेरौँ। अनि हामी चाहिँ साइकलमा जाँदैछौँ आज पनि अस्ति जसरी नै। अस्ति एउटा साइकलमा गइएको थियो, आज दुईवटा साइकलमा गइन्छ। साथीको पनि साइकल छ, अस्ति चाहिँ मेरो मात्रै साइकल थियो। यसलाई हेर्नुहोस्, यो चाहिँ किबोर्ड भन्छ, इलेक्ट्रिक किबोर्ड। यसमा चढेर सरर जाने हो है। यो चाहिँ देख्नु भएको छ नि, यस्तै छ। ल हेर्दै जानुहोस् मेरो भिडियो कस्तो बन्छ के बन्छ, हेरेर साथ सहयोग गरिदिनु हुन अनुरोध गर्छु है सबैजनालाई। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गरेँ है। सुरेन श्रेष्ठ सधैँ जसरी नै ख्वाङरुङनेको ठाउँ, हामी बस्ने ठाउँ, हाम्रो पुरानो वासस्थान भनौँ न, जमानादेखिको यहीँ छु। यो चाहिँ हाइवे जस्तै हो होइन। अब यहाँबाट अब कोरियाको हरेक ठाउँहरूमा जाने गाडीहरू आउँछ यहाँ चाहिँ, जस्तो कि अब एयरपोर्टहरू जाने गाडी पनि यहीँबाट आउँछ होइन। अनि अरू अरू अब अनदर सिटीहरूमा जाने गाडीहरू पनि यहीँबाट आउँछ, अनि यहीँबाट चढेर गइन्छ। हामीलाई चाहिँ एकदमै फेसिलिटी छ जे होस् होइन यो एरियामा। ठ्याक्कै यसकै अब हामी पछाडिपट्टि बस्ने भए भएर अहिले चाहिँ विभिन्न देशका यहाँ रेस्टुरेन्टहरू पनि छ है। यहाँ कम्बोडियाको, कम्बोडिया सिक्ताङ भनेर लेखेको छ, कम्बोडियाको झन्डा यहाँ छ है। उरी कम्बोडिया नुनादुर 여기 컴보디아 누나들의 맛있는 밥 여기 있어요. त्यस पछाडि अर्को यतै भियतनामको पनि भए जस्तो लागेको थियो, यहाँनिर भियतनामको पनि छ होइन। त्यस पछाडि उहाँ माथिपट्टि भन्यो भने हाम्रो अब इन्डियन मार्टहरू पनि छ। अब यहाँ यो चाहिँ थाइल्यान्डको हो क्या है, यो चाहिँ थाइल्यान्डको मार्ट हो जहाँसम्म लाग्छ, थाइल्यान्डको हो, थाइल्यान्डको मार्ट हो। ल भनेपछि यस्तो हेर्न सक्नुहुन्छ है, यस्तै छ। यो चाहिँ ख्वाङरुङने कोरियाको छिन्जब, नाम्याङजुमा रहेको छिन्जबमा भएको ठाउँ हो है। हाम्रो साथी कतापट्टि गयो त खै छैन त, देख्दिनँ त्यही यतापट्टि लगाएर लुकेर बसिया रहेछ है। मलाई फोन गर्दैछ भर्खरै, मलाई फोन गर्दैछ। यहाँ गाडीमा मजाले पार्किङ गरेर बसिरहेछ। यस्तै छ अरे। यहीँ नदेखेर फोन गर्ने, हँ? फोन गरिदिने यस्तो छ क्या। अब आँखाले देख्दैन बिचरा, बुढो भइसक्यो। अनि एउटा चाहिँ दाहिनेमा, एउटा चाहिँ अनि जाडो हुँदैन त नि मलाई।
ल यहाँ यस्तो हाम्रो कम्पनी यस्तो छ क्या, साथी होस् त यस्तो हो होइन, एउटा हात नाङ्गे बनाएर अर्को हात चाहिँ उतापट्टि छ। के गर्नु, कपाल काटेर हिरो भएको छ के अरे है मान्छे।
अलिक छोटो काटिदिनु भन्ने त्यो बुढी मरले भन्नै मान्ने नमान्ने रहेछ।
हो र?
होइन, खुल्तै पारिदिनु भनेको मैले।
खुल्तै पार्दै भने खुल्तै बनाइदियो भने भन्नुपर्छ नि त नि, इल्बने चाला चुसे भने भनिदिनु पर्छ नि त। मलाई के थाहा त खुलित्तै बनाइदियो भने त्यति बेला भनेन, नत्र भने भनिदिन्थ्यो नि त नि। यस्तो राम्रो फुलहरू।
कस्तो चिसो आज त।
अघि बिहान त -4 थियो, अहिले त बढ्दै गयो होला।
-4?
अँ, अघि -4।
कति देखाइरहेको थियो?
मेरोमा त -4 देखाएको थियो।
होइन, अघि बिहान, अघि भन्नाले 8-9 बजी, 8 बजीतिर।
मैले 7 बजी हेरेको।
के निकाल्नु लाग्यो त? जाने हो क्या?
अँ, हुनसक्छ।
हाइकिङ।
एक्सप्रेस हाइवेमा चाहिँ रनिङ हान्दैछौँ साइकलमा। अनि यो साइकलको बाटो, माथिपट्टि गाडीको बाटो, यो त सधैँ देखिरहनु भएको ठाउँ हो के अरे। ल अहिले बिहानको पख एकदमै घमाइलो दिन भएको छ, एकदम पारिलो घाम लागेको छ। वाउ है, आज सबै मान्छेहरू यता मर्निङ वाक आएर पनि गइसकेको अवस्था रहेछ। छैन अहिले खासै मान्छेहरू नै छैन रहेछ यो बाटोमा, नत्र भने कति धेरै मान्छे हुन्छ। ल नि यहाँ देख्न सक्नुहुन्छ मान्छे हिँड्ने र साइकल हिँड्ने बाटो हो क्या यो। के कसो सर, हो कि होइन भन्नुहोस्?
कहाँ थियो तपाईँ भन्नु त, मैले फोन गर्नु।
म यतै आइसकेको थिएँ, भिडियो बनाउँदै थिएँ।
यतै आइसकेर? यतै?
यतै त होइन, त्यहाँ चोकतिर, चोकसम्म आइपुगेको थिएँ। कस्तो आनन्द छ है कोरियामा, यही छ, मजा छ क्या। 5 दिन काम गऱ्यो, 2 दिन हल्लियो हिँड्यो है। आहा, अहिले यस्तो भइरहेछ भने अब के गर्नु, कम्पनीमा काम छैन हाम्रो नि। अनि काम नभए पछाडि शनिबार आइतबार चाहिँ, अब आइतबार यत्तिकै फुटबल खेलिन्छ, अनि शनिबार चाहिँ अब यसरी एक दिन छुट्टी मनपरी घुमिदिने झ्याप्प लाएर।
कति लगाइसक्यो त्यो एकचोटि देख्नु भएन?
अँ, मैले त नयाँ जुत्ता देखेकै थिइनँ त यार। आमा, कहाँ किनेको नि?
खाङदोङ।
हँ? खाङदोङमा? कति बेला, कहिले कहिले गएको थियो र उता? हँ?
तपाईँको काम थियो होला त्यो बेला।
या, सपिङ गर्ने बेला त मलाई त लिएर जाँदै जाँदैन नि यार।
होइन हो, तपाईँ काममा थियो त्यो बेला।
हो, अति दिन्छ अहिले आएर।
साँच्चै हो।
नयाँ जुत्ता ल बधाई छ। कति हालेको?
8,000 कति हाल्यो? 8 मान कति हाल्यो?
8 मान?
त्यस्तो 12 मानको हो, डिस्काउन्ट रहेछ कि त्यहाँ?
आम्मा।
त्यहाँ डिस्काउन्ट हुँदो रहेछ त।
त्यही भएर पो अस्ति जाँदाखेरि हेर्दै बसिरहेको रहेछ त।
हँ?
त्यही भएर पो अस्ति जाँदाखेरि हेर्दै बसिरहेको रहेछ त। उहाँ होम प्लसमा। वाउ, कस्तो दामीको हो, माथिको आकाश कस्तो दामी देखेको। आकाश र मेरो चाहिँ ज्याकेटको कलर लास्टमा म्याच गरिरहेको रहेछ है। यस्तै छ, हामी घुम्दैछौँ घुम्दैछौँ। आज हस्पिटल जाँदैछौँ, साथीको दाँत दुखेर है। सबैजना अस्ट्रेलिया हस्पिटल भन्दैछ।
यो
सबैजनाले गेट वेल सुन भनिदिनु होला है। पछाडिको फुलहरू कस्तो दामी देखिएको छ है।
Back camera?
Back camera.
ए, त्यसरी राख्नु ब्याक नै गर्ने मिल्ने हो?
मिल्ने छ, जे पनि गर्ने मिल्ने नि। यस्तै छ, ल हेर्नुहोस् नि। ऊ साइडमा कस्तो दामीको चाहिँ अपार्टमेन्ट देखिएको छ है। वाउ, नाइस। तर हात चाहिँ लास्टै चिसो बनायो हात चाहिँ। अब एउटा हातमा पन्जा छ, अर्को हातमा पन्जा छैन, अनि के गर्नु त नि, अनि चिसो भयो, लास्ट चिसो भयो। वाह, क्या दामी यार है। यताबाट पनि हेर्नु मिल्छ नि। सलिड छ ल। ओके ओके, यस्तै छ।
हेर्नुहोस्, अस्तिको ठाउँमा अस्तिको यस्तो दामी चाहिँ यो पातहरू पहेँलपुर भएको ठाउँ हो यो चाहिँ है अहिलेको। ल, एक हप्तामा यस्तो चेन्ज भयो क्या, छैन ल, कति पनि छैन यहाँनिर। ल, ऊ त्यहाँनिर हो नि त। तपाईँले मेरो गत हप्ताको भिडियो हेर्न सक्नुहुन्छ है। यहाँनिर यति दामी थियो नि, यस्तो दामी भ्युज थियो, अहिले छैन। अहिले त केही पनि छैन, पुरै खङ्ग्रङ्गै रुख मात्रै छ। यति चेन्ज हुन्छ कि हप्ता दिनमा पनि चेन्ज, पुरै टोटल्ली चेन्ज भनौँ न। यस्तो हुने कोरियाको अवस्था। अब के भन्नु, अब अहिले अलिअलि पातहरू बाँकी छ, नत्र भने अरू सबै यहाँ तलतिर सोरेर पठाइदिइसकेको रहेछ यहाँको अब स्थानीय सरकारहरूले होला सायद होइन, यहाँको आदर्शीहरूले सबैले सोरेर पठाइदिइसकेको रहेछ। ल हेर्नुहोस्, यो पनि छैन, केही छैन अहिले है, सब भुइँ तलतिर भयो है। ऊ त्यहाँनिर आगो लगाइदिनुपर्छ, कस्तो दामी छ बल्ल है। लगाउनु त हुँदैन यार आगो त, फिट्टी सरकारले कहाँ लगाउँछ त झन्। अब त्यो सबै कुहिएर अब पात पतिङ्गर सबै काम लाग्ने हुन्छ होला पछि सायद। अब त्यहीँ मल हुन्छ।
कहिले आगो तापेको देख्दैनौँ, के भयो?
आगो त त्यही हिटर ताप्छ क्यारे कम्पनीमा। रनिङ पछाडिबाट खिचेको, अगाडि त मिल्दैन है। ल यहाँ यस्तो पुरा रुखहरू झ्याम झ्याम रोपिदिन्छ कि यहाँ त, रुख नै रोपिदिने क्या, ठुलो रुख नै रोपिदिने। ल हेर्नु त, अब यहाँ यत्रो रुखहरू रोप्नु लागेको छ है। अब यहाँ यो लाइटले अलि राम्रोसँग नदेखिएला है, तर यहाँ अब यति धेरै रुख रोपिदिन्छ कि होइन, अनि पुरै हरियाली के, 2 महिनामा त यत्रो रुखहरू भइसकेको हुन्छ, पुरा हरियाली नै भइदिरहेको हुन्छ। अब के भने विकसित देशहरूमा यस्तो फरक पर्छ कि। ल हेर्नु, अब यहाँनिर अब के को रुख हो, के को अब यो फुलहरू हो, यसरी पुरै कतिवटा रोपिसकेको रहेछ है। यस्तो चेन्ज हुन्छ क्या। अब के गर्नु, हाम्रोमा पुरा रुखहरू काटिदिएर वन विनाश भएको छ है, सुन्दरतामा कति ह्रास आएको छ भने यहाँ यस्तो मजासँग रुखहरू रोपेर राखेको हुन्छ। यस्तो चेन्ज। ल हेर्नु यहाँ, वा रुखहरू, रुखै रुख छ। यो के को रुख हो सर? ल हामी फ्यङ्गोन आइसक्यौँ है, हस्पिटल आइसक्यौँ। यो चाहिँ ह्यन्दे फ्यङ्गोन भन्ने ठाउँ हो। ह्यन्दे छुङाङ उइरेवन भन्छ है, ख्योयुक ह्यम्न्यक भनेको छ। यो चाहिँ थ्याक फ्यङ्गोन पनि जस्तो छ है। अब यहीँ आएर हामी साथीको दाँतको परीक्षण गर्छौँ। अस्ति नै पनि यहीँ आएको हो होइन, यो छुङाङ थेवान उइरेवन भन्ने ठाउँमा। अब यहाँ आएर हामी उपचार गर्छौँ। हेलो गाइस, आज जाडोको दिनमा तर पनि यसरी हिँड्दैछौँ हामी। आज हस्पिटल गएर पनि फेरि फर्किएर त्यस पछाडि सर्भिस सेन्टर गएर आयौँ। सर्भिस सेन्टर भनेको चाहिँ सामसङ सर्भिस सेन्टर। मेरो यो मोबाइल यसो अलिअलि देखाउनु पर्ने थियो, देखाएर अनि चेक गरेर आएको। अब हामी खाना खान जाँदैछौँ। खाना खाने ठाउँ चाहिँ अलिकति पर भएको भएर त्यतातिर हिँड्दैछौँ म र साथी भएर। साथी उतातिर छ। हाम्रो साथी चाहिँ उता पुगिसक्यो। यो चाहिँ छिन्जबको हेमिल्ला भन्ने ठाउँतिर हो, हेमिल एदाङ्नो भन्ने ठाउँतिर हो यो चाहिँ भनेको छिन्जब यकतिर, छिन्जब स्टेसनतिर जाने बाटो हो यो चाहिँ। अब यहाँबाट गएर हामी खानासाना खाइन्छ उता गएर है। यो चाहिँ पुरै अपाटै अपाट भएको ठाउँ यतातिर चाहिँ है। यतातिर देख्न सक्नुहुन्छ कोरियाको ठाउँ रमाइलो छ आज, त्यसैमाथि घमाइलो छ दिनहरू। तपाईँहरू मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ?
देश विदेश।
देश विदेशबाट जानकारी गराउँदै गर्नुहोस्, होइन त सर?
नमस्ते, म भाग्य।
हजुर?
भाग्य नपाउने।
म सुरेन श्रेष्ठ के भाग्य नपाउने? भाग्य नपाउनेको त भाग्य नपाउने आफ्नै छँदैछ नि, के कसो?
नमस्ते, म सुरेन श्रेष्ठ।
यहाँनिर गाडीहरू केही पनि छैन, तर पनि यहाँको रुल्स चाहिँ ट्याक्क यसलाई हेर्नु नि, यहाँ रातो बलेको छ, यहाँ कुरिराख्नु पऱ्यो। ल बल्यो। र रुल्स भनेको पालना गर्नु पऱ्यो नि हामी सबैजनाले, होइन? गाडी नै छैन तर पनि पुरै पर्खेर अनि जाने सिस्टम यहाँको यस्तो छ है। राम्रो राम्रो सिस्टम छ। मेरो गाडी अन the स्पिडमा छ। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ है, वाउ कस्तो लाग्दैछ। ल यहाँनिर त भित्रको चाहिँ यो अपार्टमेन्टको अब करेसाबारी जस्तो भनौँ, पार्कहरू जस्तो भनौँ होइन, पुरै फुलेर है यस्तो भइसक्यो रहेछ अहिले त। आमै त। ओहो। ए सर छिटो आउनु है यार, भोक लाग्यो भने होइन। अब गएर हामी हेजाङकुक बङ्गुरको हड्डी खाइन्छ गएर, अनि जाने भनेको। ल हेर्नुहोस् यो अपार्टमेन्टको चाहिँ गेट हो, अपार्टमेन्टको गेट यस्तो दामी रहेछ हौ। ल यहाँ अझै बाँकी रहेछ है, यहाँको फुलहरू चाहिँ अझै बाँकी रहेछ फुलहरू। मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ। ल अर्को चोकमा आइपुगेछौँ हामी। अर्को चोकमा फेरि यहाँ रातो बत्ती बलेको छ। यो रातो बत्ती अब हरियो बत्ती नभइकन हामी गइँदैन।
के हाल्थ्यो?
खोइ छोतुङ आएको यो त खोदुङ आएको हो, यो त सेकेन्डरी आयो, सेकेन्डरी स्कुल हो। छिन्जबकै होला नि यो नि, होइन र? छिन्जब खोदुङ आक्यो भन्ने होला। यहाँ माथिपट्टि रहेछ छिन्जब खोदुङ आक्यो भन्ने। कस्तो दामी है एरिया। ल ल जाउँ, बत्ती बल्यो, बत्ती बल्यो, बत्ती बल्यो, बत्ती बल्यो, बत्ती। मान्छेहरू बत्ती बलिसक्यो, हेरेको हेरै छ, गफमा व्यस्तको व्यस्त छ। कस्तो गफ गरे होला त है। 80-12 ऊ सौल जाने गाडी त्यही हो, यहाँबाट जान्छ सौल जाने गाडी। यसरी रमाइलो छ कोरियामा होइन। यो चाहिँ हाम्रो खङरुङनेको ठाउँ, छिन्जबको ठाउँ। रमाइलो गरेर हिँड्दैछौँ। यतापट्टि गाडीको लेन छ भने यतापट्टि साइकलको लेन छ। गाडी। हजुर? आइज भने हो। हेर्नु न कति राम्रो। हजुर? कस्तो मजा आएको छ पढ्दै हिँडेको है आमै। यस्तै छ। ल हावाले हो कि मान्छेले लडाइदिएछ यार यसलाई बिचरा। यो एक्सिडेन्ट भएछ है। सबै पातहरू झरेर बाटोभरि पातै पात मात्रै छ।
के हो यस्तो खतरा? भन त केटा हो।
के भयो अरे?
कोरियन सरकारले किन बनायो यस्तो राम्रो ठाउँ भनेको?
किन बनायो होला त? हामी नै यसरी घुमोस् भनेर होला नि त बनाएको, होइन? मेरो टोपी लगाएको त क्या धुर्मुसी जस्तो भइसक्यो क्या है? धुर्मुसी जस्तो भयो क्या?
धुर्मुसी भयो त नि त।
धुर्मुसी भयो?
धुर्मुसी होइन कि के अरे बल्छी।
बल्छी।
झुक्रेको। तपाईँको गाउँतिर के हो त्यो?
हाम्रो बाटो पारिपट्टि हो।
तालकोटतिर, तालकोटको।
ट्यालेन्ट सँगसँगै मेहनत पनि गरे हो नि। हामी पनि एक दिन हुन्छौँ के, होइन त? यसरी नै अगाडि बढ्नुपर्छ, हामी नै हुन्छौँ। यस्तै यस्तै भिडियोहरू राख्दै गएपछि कुनै न कुनै एक दिन एक दिन सफल अवश्य भइन्छ। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि म अवश्य सफल हुन्छु। मलाई साथ सहयोग गरिदिनुहोस् है त। म राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। अर्को चाहिँ चोकमा आइपुग्यो।